गाइस हाम्रो बहिनी चाहिँ एकदम नक्कली भएर कहाँ जाँदैछ भन्दाखेरि दुध पुऱ्याउनु लागि जाँदैछ, फेरि नक्कली भएर हो। सो गाइस यता हुन्छ हाम्रो हजुरआमा है, हस्पिटल ल्याउनु भएको छ है, अक्सिजन लगाइरहनु परेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र भोलि भने हजुरआमाको बर्थडे हो, शनिबारको दिन। यहाँ छ गाइस घाँसको बारी। कतिपयले अब गुड लक भन्नुहुन्थ्यो होला पहिला पहिला, अहिले पनि भनिहाल्नु होला good luck first good luck सेकेन्डहरू है। पहिला पहिला स्कुल पढ्दा भन्थ्यौँ नि त हामीले सानोमा है, रमाइलो हुन्थ्यो त्यो दिन। के हुँदैछ यहाँ? को झगडा गर्ने? को झगडा पर्ने यहाँ? लापा पर्ने। खानु खानु त्यति त्यति खानु। म महला घर भागेको अब। सो गाइस हाम्रो बहिनी चाहिँ एकदम नक्कली भएर कहाँ जाँदैछ भन्दाखेरि दुध पुऱ्याउनु लागि जाँदैछ, फेरि नक्कली भएर हो। गरम भएको तँलाई? जा जा छिटो ल, ऊ तेरो साथी जाँदैछ है, अङ्कल आन्टी सबै लाग्यो हेर्नु, जा जा जा। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेर्न नभुल्नु होला र हाम्रो भ्लग के कस्तो लाग्छ है त्यो कमेन्ट पनि गर्न नभुल्नु होला। र त्यही हो, यतापट्टि एकदम चिटिक्कै भइरहेछ, देख्न सक्नुहुन्छ हजुरले। र आज पनि बिहान चाहिँ अब धुस्तै भइरहेको छ, घाम नलागोस् नै भनेको धुस्त मतलब हल्का फुल्का पानी छिटाइरहेको छ है, अलिक शीतल भइरहेको छ मौसम है, यत्तिकै दिनभरि भयो भने राम्रो हो। र आज पनि हाम्रो हजुरआमा सायद ल्याउनुहुन्छ होला हस्पिटलबाट है, त्यो पनि विथ अक्सिजन ल्याउनु पर्ने छ भन्ने कुरा हुँदै थियो है। अब आउनु भएछ भने म जान्छु महला घरतर्फ है, त्यहाँको पनि भ्लग आउँछ। चल निकाल्छ अरू। र त्यो भर्खर भने गाईलाई खोले दिइरहेको छु, अब गएर घाँस हालिदिनुपर्छ है, खोले खाइसक्यो होला। सो वेल म भने चाहिँ घाँस काट्न आएको थिएँ, मैले घाँस पनि काटिसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले, घाँस पनि काटिसकेको छु। त्यतापट्टि छ भारी र बेसी बोक्नु हुँदैन घाँस गाइस होइन, उमेर हुँदा बेसी नै बोक्यो भने, बेसी नै गरम बोक्यो भने भोलि बुढेसकालमा साह्रो पर्छ है। त्यो चाहिँ अब मलाई बुढापाकाले भन्नुभएको, हाम्रो हजुरबाले भन्नुभएको है, उमेर हुँदा चाहिँ बेसी नै नबोक्नु अरे, गरम भारीहरू धेरै एक्सेस लेभलमा नबोक्नु अरे, किन भन्दाखेरि बुढेसकालमा साह्रो पर्छ, ढाड दुख्ने बिमार निस्किन्छ भन्नुहुन्थ्यो है। आजकल त यङ एजमै ढाड दुख्ने बिमार निस्किहाल्छ। सो वेल यतापट्टि आएको थिएँ घाँस काट्न लागि, देख्न सक्नुहुन्छ हजुरले, यस्तो छ है वरिपरि मौसम। यति छ, यहाँ छ घाँसको भारी, यहाँ छ गाइस घाँसको बारी। कतिपयले अब गुड लक भन्नुहुन्थ्यो होला पहिला पहिला, अहिले पनि भनिहाल्नु होला good luck first good luck सेकेन्डहरू है। पहिला पहिला स्कुल पढ्दा भन्थ्यौँ नि त हामीले सानोमा है, रमाइलो हुन्थ्यो त्यो दिन, अझै याद आउँछ कि एकदम रमाइलो रमाइलो दिनहरू है। अब के छ केसमा भन्छ हुन्छ घाँस काट्दा केस यस्तै हो। र त्यो अब गएर खानासाना खानुपर्छ गाइस घरमा है, मम्मी गइसक्नु भयो होला, किन कता भन्दाखेरि आजदेखि नरेगा सुरु भयो नि त, त्यसै कारण है जानुभयो। म पनि लाग्छु। हाम्रो भने चाहिँ खाना समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई। सो यहाँ छ बन्दकोपीको सब्जी, यो चाहिँ बहिनीले पकाएको होला यसो, तैँले पकाएको।
चटनी हो।
र यहाँ छ निङ्रो र आलुको सुप है, देख्न सक्नुहुन्छ हजुरले, यति नै छ। र प्लस यहाँ छ यो जाम हो, अस्तिदेखिको जाम थियो गाइस फ्रिजमा त्यो छ, यति नै छ आज पनि। अब खानुपर्छ आनन्दले।
र गाइस सो अहिले भने चाहिँ पानी परिरहेको छ है, र आमा भने चाहिँ आइपुगिसक्नु भएको छ होइन। कस्तो अरे फेरि फेरि कहाँ गएर आउनु भएको मम्मी तपाईँ? मेरो ड्युटी। गाइस मम्मीको नरेगा अब भोलिदेखि स्टार्ट हो है, मम्मीको ड्युटी होइन। र भोलि एक दिन लाग्छ, फेरि पर्सि छुट्टी, त्यहाँदेखि मन्डे लाग्छ, ट्युसडे लाग्छ, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, त्यहाँदेखि सन्डे छुट्टी। गाइस आइतबार आइतबार मात्रै हुन्छ मम्मीको पनि ड्युटीको छुट्टी होइन। मम्मी चाहिँ पार्ट टाइम जब गर्नुहुँदैछ है मम्मी, पार्ट टाइम जब। र गाइस चाहिँ सो अजा र बाबा भने चाहिँ काम गरिरहनु भएको छ है। सो कहाँ गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उता गरिरहनु भएको छ। सो देखाउँछु है हजुरहरूलाई। बाबा बाबा
लु हेर्नुहोस् न यहाँ आएर, लु यो आएर हेर्नुहोस् कहाँ यो त यहाँ पस्छ नि हो।
बाबा के गर्नुभएको?
के हो? ए खेलेको नि।
छ्या अजा हाई।
म भने चाहिँ अहिले चिया पिइरहेको छु, देख्न सक्नुहुन्छ हजुरले, बहिनीले बनाएको चिया। यहाँ चाहिँ छ करेला, यो चाहिँ हाम्रै बारीमा फलेको है, कस्तो मजाको हेर्नु नि करेला, सब हाम्रैमा फलेको करेलाहरू हो। त्यहाँ फर्सीको मुन्टा र मम्मीले अब माथि दोकानबाट ल्याउनु भएको छ यहाँ हाम्रो दिउँसोको खाजा खाने म्यागीहरू, आलुहरू है। र त्यो म भने चाहिँ मल घर जान लागेको छु है, एकछिनमा जान्छु, मेबी अराउन्ड 3 बजीतिर जान्छु होला। चाहिँ बनिँदैछ खेलखोर है, कतिपयले याद छैन होला खेलखोर भनेको के भनेर है। त्यहाँ चाहिँ हाम्रो कुखुराहरू खेल्ने जग्गा है त। अस्ति सोध्नु भएको थियो नि त, कमेन्ट गर्नुभएको थियो मलाई धेरैजनाले खेलखोर भनेको के भनेर भन्नुभएको थियो नि त, सोध्नु भएको थियो, त्यसै कारण चाहिँ भनेको है त। बहिनी यो चाहिँ कुखुराहरू फुटबल खेल्ने जग्गा अरे। अझ रेफ्री है अझ, धन्न अझ आउनु भएको छ गाइस सघाउनु लागि है। अब भोलिदेखि चाहिँ अझ मम्मी नरेगा जानुहुन्छ, आज जानुभएको थियो तर आज चाहिँ मिटिङ जस्तो मात्रै थियो नि त।
गरिब भाइ लुगा किन्दै लुगा फाट्यो।
फाट्यो नि त लुगा, यतै फाट्यो यतै।
अब हामी गरिबै त हो होइन हामी।
लुगा चाहिँ किन्दैन त अन्त, लुगै छैन
यसले फेरि कति छोटो लुगा लगाएछ, कहिलेको लागि?
लुगै छैन अन्त त अझै किन्दैन, अब छोटो लाग्नु पऱ्यो नि होइन नि।
घरमा हाम्रो घरमा सबभन्दा बेसी लुगा भनेको बहिनीको छ हो होइन बहिनी? तर नि त्यो चाहिँ कहिले कुन क्लासको लुगा लगाएछ भन्दा यो कहिलेको लुगा लगाएछ भन्दा हामी कहिलेको होला यो लुगा बहिनीको? 6 साल जस्तो भयो होला,
ए मैले किनिदिएको
7 साल जस्तो भयो गाइस। यो लुगा हो बहिनीको, अझै अहिले लगाएको छ सानो, बाबाले किनिदिएको त्यो पनि है।
बेचारा, मैले किनिदिएको
बाबुले किन्नु नि त अन्त।
रुममा हेर्नु नि त्यहाँ बाबाले अघि भने सुँगुरको खोर बनाएर आएछ भन्दै थियो बहिनीको रुम।
होइन। बेचारो तपाईँ त बस्नु कोही पनि रुममा जानु
अँ आमा बाउ छोराछोरी
बाउ त ठिकै हो
बाउ त ठिकै हो कि भनेर लास्टमा चाहिँ।
र गाइस चाहिँ अहिले भने चाहिँ म मम्मीको पछाडि पछाडि कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु गाइस है मकैबारीतर्फ मम्मीसँग है। मम्मी भन्छ अगाडि अगाडि हिँडिरहनु भएको छ होइन। मम्मीलाई डर लागेर मम्मीले गीत गाउँदैछन् गाइस। यहाँनिर छ गाइस मकै, हजुरहरू देख्न सक्नुहुन्छ है। ऊ त्यहाँनिर पनि छ, मम्मी चाहिँ उता जानुहुँदैछ होइन गाइस। याहू कस्तो दामी देखेँ। र म भन्छ गाइस अब हजुरहरूको लागि है गीत गाइदिन्छु है। लौली साडी रेशमको चिटिकै, सुनको चुरा ब्यागैनी बिटिकै, तिमीसित पिरती लाइदैन, सुनकै हात्ती दिए नि चाहिँदैन है मम्मी। बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को झलल आँखैमा। गाइस ग्रिन हाउसभित्र हजुरहरूले देख्न सक्नुहुनेछ है, यहाँनिर चाहिँ बैगुन रहेछ र त्यहाँ खोर्सानीको बोट छ।
सो वेल गाइस, अहिले भने खाजा खुवाउँदैछ हाम्रो गाउँघरको इन्टरनेसनल खाजा। अब चाहिँ है एक दुई दिनको चाहिँ इन्टरनेसनल भन्यो किन भन्दाखेरि
मकै यता उता छ ए।
है। अझ कस्तो रहेछ? अझ मिठो रहेछ, खानु नि, दाँतले भ्याउँदैन पो त मलाई है, टोक्दैछु अझ है।
ए। टोक्नु।
अब एक दिन चाहिँ यस्तै हुन्छ है, हाम्रो भ्लगमा मकै मकै मात्रै आइरहेको हुन्छ। हिजोदेखि आएको मकै मकै वाला भ्लग आएको आएकै हुन्छ है। उसिनेको मकै मिठो हुन्छ नि त खाँदा पनि होइन अझ, के मिठो हुँदैन अझ? यसको रोटी पनि खानुपर्छ एक दिनमा है।
तार ल्याउनु पर्ने।
के हुँदैछ यहाँ? को झगडा गर्ने, को झगडा पर्ने यहाँ?
चिया खानु न आँटेको छ हेर्नु न।
अन्त झन्डै पुग्यो त हिँडेको
लापा पर्ने।
दिँदैन।
खानु खानु, त्यति खानु।
रातमा पर्न आँटेको, कहाँ भाग्न आँटेको?
म मलाई घर भागेको अब पर्बङ लगेको
यो मकै कोटी हालेर टोक्दै जानु।
कहाँ भयो? ओहो
गाडी जानु मकै टोक्नु।
भनी गएको। ओइ बस्नु बस्नु, बाबा हेर्दै बस्नु ल, बेसी फोन मात्रै होइन है, बाबाको फोन मात्रै चलाउनु पाउँदैन। सो वेल गाइस, हल्का फुल्का पानी परेर रोकिसकेको छ अहिले पनि। म चाहिँ लागेको म लगाएर है, मैले भनिरहेको थिएँ नि त हजुरमा हुन्छ भनेर। बहिनी यो कुकुरले पचाउँदैन मलाई है, अलिकति सब्जी बोकिदिएको छु र प्लस मैले चाहिँ पावर ब्याङ्क बोकेर गइरहेको छु। फोनमा ब्याट्री छैन नि त, त्यसै कारण पनि गाडीमा अब चार्ज गर्ने सिस्टम छैन मेरोमा। त्यही चार्ज गर्दै गयो भने उता पुग्दा फुल हुन्छ है। आजदेखि क्रिकेट पनि छ, फुटबल पनि हेर्छु म त, स्पोर्ट्स प्रायः जस्तो हेरिरहेको हुन्छ कि फोनमै, त्यसै कारण बोकेको। र भ्लग पनि युजली म फोनबाट गर्छु, गोप्रो घरमै छोडेको छु। प्लस ल्यापटप चाहिँ बोकेको छु, तर मेबी अब एडिट गर्छु कि गर्दिनँ है। उता गएर यता हल्का फुल्का यता हुन्छ नि, अब हजुरमा आउनुभयो भने हजुरसँग बस्नुपर्छ है, त्यसै कारण चाहिँ मेबी एडिट गर्दिनँ होला। हेरौँ, भ्याएछु भने टाइम पाएछु भने एडिट गर्छु, नभए चाहिँ भोलि आएर एडिट गरेर भोलि बेलुका अपलोड गर्नुपर्छ है भ्लग। युजली मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज भ्लग गरेको भोलि बेलुका मात्रै अपलोड हुन्छ नि त, त्यो नि युट्युबमा है। फेसबुकमा चाहिँ अझै ढिलो हुन्छ कि अपलोड चाहिँ। कतिपय फेसबुकमा जोड्नु भएको छैन, यसो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ हजुरहरूले, माया सपोर्ट दिन सक्नुहुन्छ है। युट्युबमा हेर्नुहुन्छ भने फेसबुकमा पनि गएर हेर्न सक्नुहुन्छ। युजली फेसबुकमा चाहिँ रिल्स आइरहेको हुन्छ बेसी के मेरो है। र त्यो गाइस अब भने डाइरेक्ट मौला घर गएर भेटौँ है त है, लागेको। सो गाइस म भनिसकेको छु हाम्रो मौला घर है, र हजुरमा पनि आइसक्नु भएको छ हस्पिटलबाट। सो गाइस यता हुन्छ हाम्रो हजुरआमा है, हस्पिटल ल्याउनु भएको छ है, अक्सिजन लगाइरहनु परेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र भोलि भने हजुरआमाको बर्थडे हो, शनिबारको दिन। र आज एनिभर्सरी हो मामा र माइजूको, भोलि तपाईँको बर्थडे। सो गाइस अक्सिजन लगाइरहनु परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, घरमा पनि अक्सिजन यसरी लाउनु परिरहेको छ। र त्यो गाइस आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys है। र त्यो आज चाहिँ म किन आएको छु भन्दाखेरि मामा चाहिँ हस्पिटलमा बस्दा बस्दा थाक्नु भएको हुन्छ नि। जा
मोबाइल कहाँ
मोबाइल माथि माथि किचनमै छ।
र त्यो गाइस म किन आएको भन्दाखेरि आज एक दिनमा नि यसो यहाँ बस्छौँ भनेर आएको है। हजुरमा आउँदाखेरि है मामा माइजू एकदम थाकेको हुन्छ नि त हस्पिटलमा यत्रो दिन बसेर, त्यसै कारण चाहिँ मामा माइजूलाई सुत्नु दिउँ आज र यता हजुरआमासँग म बस्छु भनेर चाहिँ आएको है।